छोरी हेलो हेलो छोरी, ल छोरीहरू हाई गर्दै छोरी। ओके ल इन्ट्रोमा चाहिँ हाम्रो छोरी, आज हाम्रो छोरीहरू चाहिँ फेरि पार्टी खानको लागि जाँदैछ ठकुरी आन्टीको रेस्टुरेन्टमा। अस्ति पनि खाएर आएको। म पनि रेडी भइसक्यो यहाँ, डक्टर पनि रेडी। म बाहिरसम्म निकालिदिन्छु, म चाहिँ काममा जान्छु है। है छोरी, नि छोरी, यो बेबी स्टलमा हाल्ने बित्तिकै बेबी ह्याप्पी भइहाल्छ नि छोरी। ए ए छोरी, ल जानुहोस्, ढोका खोल्नुहोस्। ल शीतलमा घाममा नपार्नुहोस् छोरीलाई, इन्जोय गरेर आउनुहोस्।
ल जाउँ बेबी, जाउँ जाउँ।
बाई बाई छोरी, bye bye, bye bye, see you है छोरी।
हस्, भरे भेटौँला, भरे भेटौँला, भरे भेटौँला पापा।
ल कता
ल
आन्टी घरै लान्छु। ल आमा घाम छ छोरी, जाऊ जाऊ बिस्तारै। ल बाई बाई। ल गयो आमा छोरी निस्केर, म चाहिँ अब फेरि कामतिर हाल्नै पर्छ। मलाई पनि धेरै अब बोलाउनु भएको थियो तर म जानु पाइनँ, काममा जानु पर्ने हुन्छ। That's why.
ल हामी चाहिँ अब पोल पठाइदिनु भएछ आन्टीको छोराहरूले, अनि त्यसपछि टक्क हामी चाहिँ जाँदैछौँ। अब मेरो साथी आन्टी चाहिँ भोलि नेपाल जाँदै हुनुहुन्छ, अनि हामी चाहिँ उहाँ आज अब यसो खानपिन गर्ने रमाइलो गर्ने भनेर उहाँहरूको रेस्टुरेन्टमा जाँदैछौँ। फेरि अस्ति गएकै रेस्टुरेन्टमा, गोर्खा रेस्टुरेन्टमा। अनि आन्टी चाहिँ भोलि जाँदै हुनुहुन्छ। आन्टीलाई शुभ यात्रा, आन्टी राम्रोसँग जानुहोला नेपाल, शुभ यात्रा भन्न चाहन्छु। हामी चाहिँ आन्टीको रेस्टुरेन्टमा जाँदैछौँ। अनि यता हुनुहुन्छ आज चाहिँ अङ्कल पनि हुनुहुन्छ, यतातिर अङ्कल हुनुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ यसरी। अब बाँकी भिडियो चाहिँ हेर्दै गर्नु होला नछुटाइकन। ल हामी चाहिँ आन्टीहरूको रेस्टुरेन्टमा आइपुगिसक्यौँ। आएर यहाँ पानी सानी खाएर हामी चाहिँ बसिराखेको। यहाँ रेस्टुरेन्टभित्र आउँदा चाहिँ आन्टीको पाहुनाहरू चाहिँ यहाँ ऊ तलदेखि यहाँसम्म पुरा यति लामो आधी पाटा रेस्टुरेन्ट नै ढाक्ने हुनुहुँदो रहेछ। म चाहिँ छक्कै परेँ मान्छे देखेर। हामी चाहिँ 3-4 जना हुन्छौँ होला भनेर सोचिरहेको थिएँ, तर यति धेरै हुनुहुँदो रहेछ आन्टीको इष्ट मित्र नरनाता आफन्तहरू यति धेरै उहाँहरू आउनुभएको छ। हामी पनि अब आएको छौँ, पानी खायौँ टक्क। गर्मी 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 छ आन्टीको रेस्टुरेन्ट यो चाहिँ। हामी अस्ति पनि आएर खाएको थियौँ, अब यो चाहिँ सेकेन्डचोटि। अनि यहाँ मेरो पुतली चाहिँ उठिरहेछ, उठेछ, अब रुने हो कि के हो थाहा छैन, यस्तो छ। आन्टीको यो चाहिँ अब बिदाई प्रोग्रामको हामी चाहिँ यहाँ सबैजना भेला भएको छौँ। उहाँ चाहिँ अङ्कल, अनि त्यसपछि यता अङ्कलहरू हुनुहुन्छ, यतातिर अङ्कलहरू हुनुहुन्छ, दाईहरू। हामी चाहिँ सबैजना भेला भएको छौँ आज। अनि टक्क उहाँहरू हुनुहुन्छ, भाइहरू।
हात उठाउनु पर्यो क्या।
यता बहिनी अब लुकेको यता हुनुहुन्छ। अनि त्यसपछि हामी आज सबैजना भेला भएको छौँ यहाँनिर। आज आन्टीको बिदाईको लागि चाहिँ हामी यतिजना चाहिँ भेला भएको छौँ यहाँनिर। अनि अङ्कल चाहिँ ऊ तल हुनुहुन्छ, आन्टी चाहिँ यहीँ यहाँ सँगै बस्नु भनेको मान्नुहुन्न। आज झन् अन्तिम दिन सँगै बस्नु अङ्कलसँगै भनेको, आन्टी चाहिँ यहाँ हुनुहुन्छ, अब भोलि जाँदै हुनुहुन्छ नेपाल। यस्तै छ आजको कार्यक्रम चाहिँ। भिडियोलाई नछुटाइ हेर्नु होला। अब बाँकी भिडियो चाहिँ आउनै बाँकी छ अझै। हामी चाहिँ यता खानुमा व्यस्त छौँ। छोरी चाहिँ यहाँ म्युजिक सुन्दै इन्जोय गरिरहेछ। चिसो लाग्ने हो कि एसी बालिरहेछ छोरीलाई। ल हाम्रो चाहिँ खानेकुरा आइसक्यो। खानामा चाहिँ टक्क मासु, त्यसपछि काउलीको अचार, सलाद, अनि यता खसीको मासु, हाँसको मासु, यस्तो छ। सबैजना खाना खान धमाधम हुनुहुन्छ।
एकदम थोरै देख्न मात्रै सानो प्लेट छ कि त्यही भएर।
यहाँ मुवालाई ल्याइदिनु त।
ल होइन,
म त मासुवाला पो।
के अरे, ल यो हाँसको मासु मुवाले पनि लिक्सिन त हाँसको मासु नि, हाँसको पनि।
यता फुल बोजू
हाँसको मासु मैले कवि दिदीले खाइसिन्न भनेर नखाएको नि, पहिला खान्थेँ मैले सानोमा।
ए अघि नै उहाँ हिजै हो बाबुले सानोले खाइसिन् नि।
सरस्वतीको पान भन्दा सुनेर खान्न क्या मैले।
हजुरले पनि खाइसिन्न?
पहिला खान्थेँ मैले, दिजूले सरस्वतीको पान भनेर खाइसिन्न भनेर कसले भन्यो, दाजुले भन्नुभयो क्या मलाई, त्यहाँबाट मैले पनि खानु।
त्यो खाने बेलामा त्यो भन्न भरि हुन्छ।
नै मैले त नेपालमा सानो बच्चा बेला खाएको, ठुलो भएर त खाएको थिएन।
अब त्यो अरूलाई पनि हुन्छ।
हुन्छ हुन्छ, सम्झ्यो भने त सबै के के को बान के के को बान।
त्यही त। ल ल, जसलाई जसलाई मनपर्छ त्यसै त्यसैले निकालेर खाइबस्यो।
के
ल बुवा उसलाई उता के अरे।
खानु आन्टी, ग्यास्ट्रिक हुन्छ अहिले।
हजुर ल ल ल।
यता आन्टी चाहिँ साउनको व्रत मासु बिना भेज खाँदै हुनुहुन्छ। साउन बारिराख्नु भएको छ आन्टीले चाहिँ, केहीको मासुहरू खानुहुन्न, लसुन प्याज केही पनि खानुहुन्न।
सक्षमको एकदमै तारिफ गर्छ है ठुलुवाले आजकल।
ल खानु आन्टी।
बाबुको कि सक्षमको पहिला बच्चा बेला चाहिँ एकदम छट्टु रे, अहिले यसपालि त रे के खाइसिन्छ के उ गर्सिन्छ भन्ने रे, केयर गर्ने रे।
मसँग कुरा गर्नु।
अनि फेरि उहरू नास्ताहरू दिने रे, ल्याएर केयर गर्ने रे क्या, भोक लागेको कि छैन यताउता, जाडो छ गर्मी छ यस्तो यस्तो यताउता केयर गर्ने रे क्या एकदम।
कसले महारानी?
अब
ए हरियो खुर्सानी ल्याएर नि त उही गएको।
दाजु बाहिर
ल यहाँनिर चाहिँ यस्तरी गौतम बुद्धको फोटोहरू राखेको रहेछ। यहाँनिर चाहिँ मेरो छोरी चाहिँ यहाँ उठेर बुद्धको फोटो हेर्दै एक्लै हाँसी बसेको छ। छोरू गुड मर्निङ, छोलु गुड मर्निङ छोलु, के छ हालखबर? छोलुको हालखबर के छ? ठिक छ? छोलुको हालखबर ठिक छ? गुड मर्निङ छोलु। यहाँ बिउजेर एकचोटि उठाएर दुध खुवाएँ अनि यहाँ उठेर खेलिबसेको छ एक्लै। सबैजनाले कति ज्ञानी, कति ज्ञानी छोली हो तिम्रो, कति ज्ञानी छोली हो, एकचोटि पनि चिया गरेको छैन भनिराख्नु भएको छ सबैजनाले। अहिले फेरि रुने हो कि त्यस्तो भन्दा भन्दै थाहा छैन के हो है। हस् bye bye, bye bye guys, bye bye भन, बाते बाते गर न, बाते बाते गर न, बाते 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 बाते। के छ? ठिक छ? ठिक छ ज्यानलाई? बुबुले पेट अगायो, पेट अगायो, अगायो। ल बाबा। देखिहाल्यौ तिमीले? देखिहाल्यौ, देखिहाल्यौ? Hello hello guys, how are you? I am Sankin Rai भन। बहिनी मन पराउनेहरू, बहिनी मन पराउने भाइहरू यहाँ बहिनी हेर्दै हुनुहुन्छ झुम्म परेर।
उ त बुझ्दैन नि।
बोक बोक बोक्नु बोक्नु,
यो कम्मलहरू त निकाल्यो हुन्छ।
कम्मलसँगै उठाएको छु।
ल
ल ओहो,
हो त्यसरी यिनीहरू जुम्ले जस्ता देखिएका
खै दुइटै भुक्क भुक्क परेको।
बुङ्गो बुङ्गो परेका।
आमामा दुइटै मोटे मोटे लसाउँदो रहेछ। वा आउँदो रहेछ भाइलाई त बोक्न है।
दादासँग आउँदो रहेछ।
अँ हो त्यसै गरी त हो नि बच्चा बोक्ने। आमै कोसँग गयो? दादासँग, दादासँग गयो। ल हामी चाहिँ पाहुनाचार खाएर पनि आइसक्यौँ, पाहुना खाएर पनि। अनि अब आन्टीको बिदाई प्रोग्राम सकेर आइसक्यौँ हामी आमा छोरी चाहिँ। छोरी यता हिँडाल्दैछु मैले, छोरी चाहिँ सुतेको सुतेकै छ, बिचमा उठेर एकछिन खेल्यो अनि फेरि सुतिरहेछ। अब हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो आजको भ्लग चाहिँ यहीँ समापन हुन लागेको छ। आजको पाहुनाचार चाहिँ एकदमै मिठो थियो, एकदमै भेराइटीहरू, धेरै भेराइटीहरू, मासुको आइटमहरू पनि धेरै टन्नै, एकदमै मिठो मिठो अनि नेपाली स्वादमा एकदमै मिठो लाग्यो। म चाहिँ नेपालमै कसैको बिहे पार्टी खाएको जस्तै त्यस्तै फिलिङ भयो। धेरै मिठो थियो खानेकुरा। धेरै धेरै धन्यवाद आन्टी अनि आन्टीको छोराहरूलाई एकदमै मिठो मिठो आइटमहरू खुवाउनु भएकोमा, पार्टी खुवाउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फाइनल्ली अब हामी मामु छोरी पनि घरमा आइपुग्यौँ गाइजहरू। Bye bye.